Yeah, welcome to Nepal's first political rap battle. आज हामीसँग पोलिटिक्सका दुईजना धुरन्धरहरू ब्याटल गर्दै हुनुहुन्छ। रेडी हो? तयार हुनुहुन्छ? सुरु गरौँ होइन त? On my right we have, जसलाई देखेपछि नेपाली जनताहरू भन्छन् देश छोडेर जा, वाइट बडी, चियाबारी, जुनसुकै मुद्दा आए पनि उहाँको नाम जोडेपछि हुन्छ फन्डा बा, ह्याप्पी बा। Let's welcome बा एके ह्याप्पी बा।
यो
Wait, wait, wait. On my left we have, जसले लोन लिएर गर्छन् आन्दोलन अनि ससुरालीको पैसामा रजाई, मुखमा जे आयो त्यही प्याच बोलिहाल्छन्। Let's welcome Murga Prasai.
आज सिधै खाइन्छ हौ कि के हो भाइहरू?
ल दुवैजना रेडी होइन?
ए तेरि के को रेडी सेडी हो, कहाँ चाहिँ क्या कपलाको खाइदिन्छु म त नि, होइन?
टस गरौँ होइन?
गर्ने भए गरौँ।
हेड कि टेल?
त्यो भिखारीलाई दियो हुन्छ सिक्का, पैसा नपुगेर बुरुक बुरुक उफ्रिरहेछ, त्यसलाई देऊ, हामीलाई चाहिँदैन।
ओके मुर्गाजी, हेड कि टेल?
ए तेरि हामी सिक्कामा अल्झिने मान्छे हो, हेड न टेल दियो लु हान्नु क्या, नोट छ भनेदेखि नोट चलाउने कि, हामी त करोड अरबमा खेल्ने मान्छे हो कि, त्यस्ता सिक्कामा अल्झिँदैन। यो हाम्रो हजुरबालाई दिनु हौ, सुरु गर्नु दिनु। सुनौ न हौ कति बेर गाउँदा रहेछन्। ए के हो यो ऱ्याप हान्ने हो? ए कति बेर ऱ्याप हान्ने हेरौँ न हौ हामी पनि कि के हो गुरु? हो ल साथी रेडी होइन? आज हान्नुपर्छ हौ हजुरबालाई।
ओके ह्याप्पी बा, तपाईँ फर्स्टमा जान सक्नुहुन्छ।
ओके दियो होइन त केटा हो? Are you ready? Yes. सुन फुच्चे, दियो होइन सुरु? ल्याउँछु भने पानी जहाज, ल्याउँछु भने रेल, ल्याउँछु भने पानी जहाज, ल्याउँछु भने रेल, ल्याउँछु भने पानी जहाज, ल्याउँछु भने रेल। मैले जिते रविसँगको राजनीतिक खेल, बसे 14 वर्ष जेल, 8 कक्षा फेल। यस्तै भनेर पेल्नेवाला छैन केटा, सक्छस् भने तेरो बाउसँग बल छ भने पेल पेल। बाल हो बाल।
दामी दामी दामी।
हजुरबा त सुरुमै मुडमा आयो त कि के हो गुरु?
यस्तो यस्तो बनिस कहिले एमाले काङ्ग्रेस, कहिले राजावादी कहिले क्रान्तिकारी। यो बनिस एमाले काङ्ग्रेस, कहिले राजावादी कहिले क्रान्तिकारी। राजा ल्याउँछु भन्छस् जनता भ्रममा पारी, कसको इसारामा नाच्दैछस् नाति केटा, सिमाना पारी कि वारी। यो
दिए त हौ, दिउँ होइन? सुन्नुहोस् है हजुरबा, के भन्नु, सुन्नु क्या मजाले नि, सुनिन्छ नि होइन? सुन्न त। खायौ वाइट बडी, खायौ वाइट बडी पचायो चिया बारी, खायौ वाइट बडी पचायो चिया बारी, आफूलाई के पिएम भन्छौ भन बरु आफूलाई काण्डकारी। कोही आएको छौ जेल बसी कोही 17,000 मारी, कोही आएको छौ जेल बसी कोही 17,000 मारी, यसपालि त नि हजुरबा तिमीहरूलाई लखेट्छन् जस्तो छ हौ नाङ्गो झार पारी। कडै दिए कि क्या हौ गुरु?
यो तेरो काम प्रसाई, तेरो काम प्रसाई, बैंक देख्दा भाग्ने राजा आउँछ भन्दै कराउने। तेरो काम प्रसाई, बैंक देख्दा भाग्ने राजा आउँछ भन्दै कराउने। आफ्नै हस्पिटल छ फ्रीमै उपचार गर्छु भन्छस्, कहिले हो आफ्नै मानसिक उपचार गराउने? यो
एकछिन एकछिन एकछिन, तपाईँको अलिक बढी भयो।
वाह वाह वाह।
ल मुर्गाजी तपाईँ जानुहोस्।
तिमीलाई नि यिनलाई क्या, तिमीलाई नि कार्यकर्ताले बा भन्छन् श्राप लाग्छ पुरै पिँढीको। तिमीलाई कार्यकर्ताले बा भन्छन् श्राप लाग्छ पुरै पिँढीको। शरीरको अङ्ग त फेर्यौ कि हजुरबा, तर तिमीलाई आवश्यकता थियो गिदीको। दिए क्या, फेरि भेट्यो नि 3 इन्च सर्ने गरी। ए हजुरबा अस्तिको आन्दोलन हेऱ्यो होइन, राजा त आउने भयो त हौ कि के हो? सुन, अब छिटै राजा नारायण हिटी छिर्ने साइज जुर्ला, यो भन न हौ गुरु। अब छिटै राजा नारायण हिटी छिर्ने साइज जुर्ला, राजाको पासपोर्ट रद्द गर्ने रे, बरु आफ्नो चाहिँ बनाइराख, छिटै बालेनले टुकुचामा पुर्ला। मिल्यो कि क्या हौ?
यसकोले हामीलाई कहीँ छोयो त, यताबाट गयो यताबाट गयो, बालै भएन। अब भेट्छ यसले। राजा आउनु त्यस्तै हो, राजा आउनु त्यस्तै हो। तिमीहरू रमाएको न्यानो हो मुतको, हाम्रो सिद्धान्त क्लियर छ, काम गर्ने बेलामा फुट, खाने बेलामा एकजुट हो। अर्को भेट्छ यसले। यो तँलाई लाग्यो होला राजा आउने कुराले म छेर्छु, तँलाई लाग्यो होला राजा आउने कुराले म छेर्छु, घोडा चढ्ने राजा त देखेको हो, तँ जस्तो गधा चढ्ने राजा म पनि हेर्छु। भयो भयो, ए ए भयो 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 भयो, अझै भेट्छ यसले, अझै भेट्छ, अझै भेट्छ। कालो बादल लागेको हो गणतन्त्रमा, राजतन्त्रको पानी वर्षदैन। कालो बादल लागेको हो गणतन्त्रमा, राजतन्त्रको पानी वर्षदैन। त जस्तो माफियाले नाङ्लो ठटाउँदैमा यो ओली हात्ती तर्सदैन।
दिए त हौ लगा लगा गफ दिनमा त नि हजुरबा सुन है, गफ दिनमा त नि तिमी जस्तै बाटो अनि छु छट्टु, गफ दिनमा त म पनि तिमी जस्तै बाटो अनि छु छट्टु।
यो
कर्फ्यू लायो होइन आन्दोलनमा, के थाहा भिजेको थियो कि भित्र कट्टु। अलि चिच्याउ न हौ, के को राधे राधे हौ, उफ्र न हौ, अलि झम्ट क्या, अलि आन्दोलन जस्तो गर न हौ। हो गुरु भयो, ए परेन हौ, यो आन्दोलन होइन कि फेरि फेरि नि दिन्छ नि क्या।
त एक्कासी राजावादी भइछस् नाति केटा, त एक्कासी राजावादी भइछस्, हिँड्छस् रे लखर लखर काम बिना। त एक्कासी राजावादी भइछस्, हिँड्छस् रे लखर लखर काम बिना। छोड्दै आन्दोलन सान्दोलन आइज मेरो पार्टीमा, गराइदिन्छु लोन बिना।
आइज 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 लोन त गयो आइज।
सक्छ त कसैले?
सक्दैन कसले,
सक्दैन नि फेरि। यो
यस्ता कुरा क्या हजुरबा, यस्ता कुरा घाममा सुकाइदियो कि मैले क्या तिम्रो नि त्यही तल तेल लाउनु मात्रै बाँकी थियो कि दुखायो मेरो चित्त। मैले तिम्रो त्यही तल तेल लाउनु मात्रै बाँकी थियो कि दुखायो मेरो चित्त। अब त फेरि चुनाव जित्न त नि सम्झिने खुल्लित्त। के के हो गुरु?
हो भगवान हो, जाँदैछ भगवान।
ह्याप्पी जाँदैछ नि त। आओ केटा हो।
यो सुन नाति केटा, फेरि धस्काइदियो भएन यसलाई। यो बारम्बार जेल परिस, बारम्बार जेल परिस, फेरि गर्दैछस् अति। बारम्बार जेल परिस, फेरि गर्दैछस् अति। सङ्घर्षले फाल्या राजा, बोक्या छस् मण्डले जति।
जति जति
पुलिसको तलब 1 लाख बनाउँछ रे यसले, तेरो बाउको हो सम्पत्ति। Sorry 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 sorry, तेरो ससुरालीको हो सम्पत्ति। यो
ए तेरि गुरु र्यापमा कि हात यसो यसो गर्नुपर्छ हौ, यो दिनु न हौ। के साह्रो, मेरो त मान्छे पनि केही प्याक्ल्याक्क भयो जस्तो भएको हौ, अलि ऊर्जा चाहियो कि। सुन्नु है गुरु, सुन दिउँ। सुन्नु है हजुरबा, पहिला नि शेरबहादुर, त्यस पछाडि प्रचण्ड, त्यस पछाडि तिम्रो गुणगान गाएँ। गणतन्त्र पछाडि पार्न लागे, राजतन्त्रमा मैले ऋण मिना हुन्छ कि भनेर माया लाएँ। देश लुटेर खानु त कि आमाको रगत खानु सरह हो कि, खाएँ त आफ्नै ससुरालीको सम्पत्ति खाएँ। अझै सुन्नु के हजुरबा, सुन्नु हौ, नयाँ योजना बनाउने कि समय बितायो मिलाउँदै आफन्तको भ्रष्टाचारको केस बचाउनलाई गोकुल विष्णु भाटभटेनी महेश, जनता जति सबै विदेश। के हो हजुरबा, तिमीले त डुबाउने भयो त देश। दिए है, दिए गुरु दिए नि त।
दिनुभयो भगवान, राम्रै दिनुभयो भगवान।
राजनीति भनेको यही हो। यो तेरा बेगमा नआइज। राजनीति भनेको यही हो, आफ्नालाई बचाउने विरोधीलाई पेल्ने।
पेल्नु पर्छ एकदम।
राजनीति भनेको यही हो, आफ्नालाई बचाउने विरोधीलाई पेल्ने। मेरो कार्यकर्ता 7 लाख, त्यसको अस्ति कति भेला भए?
10,000।
के हो 7 लाखसँग 10,000 सिङ्गल सिङ्गल खेल्ने? ए बाबा,
यहाँ सुन्नु के हजुरबा, लोन मिनाको योजनामा राजाको नाम बेची मान्छे जुटाए, लोन मिनाको योजनामा राजाको नाम बेची मान्छे जुटाए। 7 लाखको के फुर्ती लाउँछौ हजुरबा, 10,000ले झन्डै तिमीलाई अस्ति मुताए। के के हो? दियो नि होइन, यति भएपछि नि त फेरि काम पुग्छ क्या हजुरबालाई नि। गाह्रो हुँदो रहेछ हौ यो र्याप हान्न त नि।
यो इतिहास रच्छु भन्ने प्रचण्ड त 2-4 पन्ना कोरेर गए।
कोरेर गए।
इतिहास रच्छु भन्ने प्रचण्ड त 2-4 पन्ना कोरेर गए।
राजा ल्याउँछु भनेर आएका यसका केटा त स्याउ र केरा चोरेर गए। यो यो
हिस्ट्री बन्दैछ, हिस्ट्री।
पारेर दिए त।
ए त्यस्ता नि, म त 10वटा हजुरबासँग भिड्न सक्छु, यत्रो यत्रो सबैसँग भिडिरहेको छु कि हजुरबा त मेरो लागि सामान्य हो। दिउँ ल। नेपालीलाई नि, नेपालीलाई दाल भात मनपर्छ रोटी होइन। नेपालीलाई दाल भात मनपर्छ रोटी होइन। भातबाटी नि कसको रे? मिनबहादुर दाईको होइन? त्यसो भए चोर पसेको पहिलोचोटि होइन।
अति दामी, अति दामी, अति दामी।
मिल्यो गुरु, दिएँ मैले।
हिस्ट्री हो, दामी।
अझै बाँकी छ हौ, सुन्नु के हजुरबा। बुढो गोरुले भिर खोजे जस्तो, गुरु, बुढो गोरुले भिर खोजे जस्तो बालेन विरुद्ध महेश खटायो। तिम्रो नि दिन सकिएछ हजुरबा, गाली खान नपुगेर फेरि कुलमान हटायो।
एउटा भनाइ छ क्या, कमिलाको पखेटा पलायो भने धेरै समय बाँच्दैन भन्ने।
सिद्धियो सिद्धियो।
नातिको पनि पखेटा हल्का पलायो जस्तो छ। सुन, भिर खोज्या होइन केटा, भिर खोज्या होइन केटा, श्रीमतीको हल्का कर थियो।
यो ठिकै हो।
भिर खोज्या होइन केटा, श्रीमतीको हल्का कर थियो। कुलमान किन हटाएको रे? सालोको ठुलो रहर थियो।
फर्का अब आइज आइज।
ए बक बक बक, सुन सुन, अझै छ अझै छ, सुन नाति। चिनी बढी खाए तितो हुन्छ, चिनी बढी खाए तितो हुन्छ, अमृत बढी खाए बिख। चिनी बढी खाए तितो हुन्छ, अमृत बढी खाए बिख। त्यस्ता कुलमान सुलमान हुलमान भुलमान भन्दा त आफ्नै अनुमान ठिक। चुप चुप चुप, अझै भेट्छ यसले। यो यो पहिला पहिला हजुरबा भन्थिस्, पहिला पहिला हजुरबा भन्दै चाट्थिस्, अहिले बोल्न थालिस् नयाँ बाउ पाएसी बेसी। पहिला पहिला हजुरबा भन्थिस् चाट्थिस्, अहिले नयाँ बाउ पाएसी बोल्न थालिस् बेसी। नेपाली राजनीतिको म राजेश हमाल, त फुच्ची अनमोल केसी। हे एकछिन पक, अलिक स्वाग पुगेन। ट्यारारारा हप्पे हुतिला ट्यालालाला ट्यालालाला, स्वाग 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 they swag. हप्पे हुतिला ट्यालालाला। यो फिर्ता गर फिर्ता गर।
यो दिउँ होइन गुरुबा। भारतसँग हाम्रो रोटी बेटीको सम्बन्ध छ भन्छन्, भारतसँग हाम्रो क्या रोटी बेटीको सम्बन्ध छ भन्छन्। दुई चारजना भ्रष्ट नेता साट्नु पर्यो। ए काठमाडौँ फोहोर भयो भनेर चिट काट्ने बालेन भाइ, हाम्रो हजुरबा पनि फोहोरको भकारी हुन्, दुई चारवटा करोडको चिट काट्न पर्यो। अझै बाँकी छ हौ हजुरबा। सुन्नु क्या, बिर्सियौ कि याद छ, बिर्सियौ कि याद छ मार्सीको भात चरेसको थालमा खुवाएको। बिर्सियौ कि याद छ मार्सीको भात चरेसको थालमा खुवाएको। ऋणले यसै रुँदै रुँदै आन्दोलनमा हिँडिरहेको मान्छेलाई ट्रेस ग्यास हालेर फेरि किन रुवाएको?
लगालग तिनवटा दियो होइन यसले।
ए फरक पर्दैन, हान्नु बाल छैन छैन।
बाल छ, बालै भएन। सुन, मार्सीको कुरा गर यसले। मार्सी मार्सी हामीलाई खुवाइस, मार्सी हामीलाई खुवाइस, अरबौँ तैँले लुटिस। यो मार्सी हामीलाई खुवाइस, अरबौँ तैँले लुटिस। नाति भनेर काँधमा बोकेका थिएँ, मेरै काँध भिज्ने गरी मुतिस।
ए गुरु, ए नगर न हौ गुरु, गुरु फेरि नि क्रिकेटर परे कि बलिङ त नि फेरि फ्याट्टै क्या।
अब मलाई हाई सन्चो भो, अब मलाई हाई सन्चो भो, आनन्द भो, किनकि अब त तँ दरबार र राजाको लुतो हो। लुतो लुतो। सक्छ त कसैले? सक्दैन नि फेरि। अब बोल्छ त नाति, बोल्दैन नि त फेरि। यो
ए हजुरबा, मलाई मात्रै दोष दियौ कि तिमीहरूकै कारण हो यो देशमा आगो बलेको? मलाई मात्रै दोष दियौ कि तिमीहरूकै कारण हो यो देशमा आगो बलेको? तिमीहरूलाई पनि पहिले जनताले पत्याएकै थिए त, अहिले त नि जताततै दुर्गाको लहर चलेको। यिनलाई त नि एउटा लोकगीत गाइदिन्छु हौ म, गाइदिउँ गुरु?
गाइदिउँ भगवान्, गाइदिउँ भगवान्, गाइदिउँ गाइदिउँ, दिउँ दिउँ दिउँ।
दिउँ दिउँ दिउँ।
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, ह्याप्पी होली मन पराउने यो देशमा कोही छैन। के के हो हजुरबा? भित्तैमा दिएथौ।
बालभो हपेउतिला टालालाला। यो गणेशमानले भनेका छन्, गणेशमानले भनेका छन् नेपाली जनता भेडा हुन्, चुनावको बेलामा हजारमै बिक्छन्। गणेशमानले भनेका छन् नेपाली जनता भेडा हुन्, चुनावको बेलामा हजारमै बिक्छन्, दुर्गेको पछि लाग्छन् अनि राजावादी हुन्छन्। भगवान्सँग त डराउनु नि, भगवान्सँग त डराउनु नि। हिजो आज त के भएको, भजन गाउँदा समेत ह्याप्पी चोर देश छोड भन्छ। चुप, मेरै कुरा गर्छु, मेरै बेइज्जत गर्छस्। अब सुन ह्याप्पी, ह्याप्पी सुन, वेटी डेन्जर सुन।
ए ए ए ए ए दियो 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 दामी अति अति।
कुकुर जस्तै मालिक फेर्दै त हिँडिस्, कुकुर जस्तै मालिक फेर्दै त हिँडिस्, वफादार बन्न भुकिस्। कुकुर जस्तै त मालिक फेर्दै हिँडिस्, वफादार बन्न भुकिस्। पुलिसले जहाँ बोलायो त्यहीँ आउँछु भन्थिस्, घर जलाइस्, मान्छे मारिस्, अनि त कहाँ लुकिस्? निस्के।
सुन्नु क्या हजुरबा, दिवेन गुरु सुन्नु क्या, अरूलाई 3 इन्च सार्छु भन्थे कि, अरूलाई 3 इन्च सार्छु भन्थे पुलिसले मेरै सार्ला जस्तो छ, अरूलाई 3 इन्च सार्छु भन्थे पुलिसले मेरै सार्ला जस्तो छ। तिमीहरूको त आँखाको तारो छँदै थिएँ म, मेरो बुद्धिले गर्दा राजावादीले नै मलाई मार्ला जस्तो छ। के के हो गुरु? निस्क्यौँ होला हौ अब, सक्थ्यो हौ भाइ। निस्क्यौँ होइन? जाउँ जाउँ जाउँ।
Okay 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 okay, political rap battle आजको लागि यति नै। तर जाँदा जाँदै म एउटै कुरा भन्न चाहन्छु, बाजे चाहिँ गर्छौ तिमीहरू लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र र राजतन्त्रको नाम लिन्छौ, जनताहरू विदेशमा बेच्छौ अनि सडकमा उतार्न भेडा किन्छौ, आफूलाई मकै र हामीलाई घुनसरी पिन्छौ। सिङ्गापुर स्विजरल्यान्ड जस्तो केही पनि चाहिएन, स्वर्ग जस्तै नेपालमा शान्तिसँग बस्न चाहिँ कहिले दिन्छौ?